उदाहरणको लागि लिन सकिन्छ, आज चाहिँ मसँग चाहिँ 2000 पैसा छैन, एकदम खट्टै पऱ्यो, आवश्यक पऱ्यो है, त्यतिखेर मैले तुरुन्तै एउटा लोकल भाले बेच्न सकिन्छ कि, एउटा लोकल भाले बेच्यो कि 2000 आइहाल्छ। यो छ यसको फाइदा चाहिँ हैन है। अन्य बिजनेसको त यो फाइदा हुन्न है, फाइदा चाहिँ यो छ लोकल कुखुराको। त्यसकारण हामीले लोकल कुखुरा पाल्दाखेरि चाहिँ एकदम विचार गरेर पाल्ने हो कि पहिला मार्केट बनाउँदै जानुपर्छ हामीले है। धेरै एकचोटि 200 वटा, 300 वटा, 400 वटा लोकल कुखुरा पाल्छु म, मनग्गे आम्दानी कमाउँछु भन्यो भने त्यो मान्छे चाहिँ चरलाम चुरुम ऋणमा डुब्नेछ। किनभने लोकल कुखुरा वृद्धि हुने भनेको 8 महिनासम्म हो क्या, 8 महिना। नमस्कार सम्पूर्णमा, यो हो गोल्डन लोकल पोल्ट्री फार्म। आज म हजुरहरूलाई लोकल कुखुरालाई चाहिँ कसरी तारबार गर्नुपर्छ, कसरी चाहिँ खोर व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा चाहिँ म यहाँ प्रश्न पार्न जाँदैछु है। हामीले चाहिँ आफ्नो लोकल कुखुरालाई चाहिँ व्यवस्थित रूपमा विभिन्न प्रकारको स्यालहरूबाट, न्याउरी मुसाहरूबाट, कुकुरहरूबाट, बिरालोहरूबाट जोगाउनलाई चाहिँ हामीले चाहिँ आफ्नो कुखुरालाई चाहिँ यसरी सामान्य रूपमा भए पनि बारबेर गरेर राख्नुपर्ने हुन सकिन्छ है। हेरिकन तार जालीको ठाउँमा चाहिँ मैले चाहिँ ग्रिन नेट युज गरेको छु यसरी है। ग्रिन नेट यसरी मैले युज गरेको छु। यो ग्रिन नेट युज गरिसकेपछि चाहिँ एकदम कुखुरालाई चाहिँ एकदम सुरक्षित हुन्छ। कुकुर, बिरालो, स्यालहरू, न्याउरी मुसाहरूबाट, मलसाप्रोहरूबाट चाहिँ सुरक्षित राख्न सकिन्छ है। हामीले यसरी लोकल कुखुरा पाल्दाखेरि चाहिँ लोकल कुखुरालाई चाहिँ सकेसम्म रोगबाट चाहिँ मुक्त गर्ने भन्ने हाम्रो सबैजनाको जनअपेक्षा हुन्छ, जनचासो हुन्छ। आफ्नो लोकल कुखुरालाई कसरी बचाउनु पर्ने हुन्छ। यसरी लोकल कुखुरालाई चाहिँ रोगबाट चाहिँ बचाउने निमित्त चाहिँ हामीले चाहिँ आफ्नो कुखुरालाई छुट्टै अरूको कुखुरा, अरू समुदायको छरछिमेकीको कुखुराहरूभन्दा टाढा राख्नुपर्छ यसरी है। घरभन्दा अलिकता केही मिटर, 8-10 मिटर अथवा 100 मिटरको दूरीमा राख्नुपर्छ। र कुखुरालाई चाहिँ हामीले यसरी बारबेर गरेर हरियो वातावरणमा विभिन्न प्रकारको छहारीहरू उपलब्ध हुने खालको, चारैतिरबाट हावा चल्ने खालको वातावरण बनाएर चाहिँ हामीले कुखुरालाई व्यवस्थित रूपमा पाल्न सकिन्छ। यसरी पालेको लोकल कुखुरामा चाहिँ मासुको मात्रामा स्वादिष्ट हुन्छ। बजारमा चाहिँ मजाले हामीले यो बिक्री वितरण गर्न सकिन्छ। र हामीले थुनेर पालेको भन्दा पनि यसरी हामीले फ्री रेन्जमा, ओपन रेन्जमा यसरी पाल्न पर्दछ। यसो गर्दाखेरि चाहिँ हाम्रो मार्केटमा अत्याधिक मात्रामा हाम्रो लोकल कुखुरा खपत हुनेछ। ल, यसरी हामीले चाहिँ खुल्ला रूपमा कुखुरा पाल्दाखेरि चाहिँ हामीलाई के फाइदा हुँदो रहेछ भने मेरो अनुभवमा, मेरो लगभग 4 वर्ष अनुभवमा के हुन्छ, यसरी खुल्ला रूपमा पाल्दाखेरि, खुल्ला रूपमा यसरी छाडेर पाल्ने बेला चाहिँ सरुवा रोग चाहिँ एकदम कमै लाग्दो रहेछ। हामीले कुखुरालाई चाहिँ विभिन्न टाइममा बेला बेलामा बेसार पानी खुवाउने, लसुनका टुक्राहरू बनाएर खुवाउने, यदि लसुनको टुक्रा खाएन भने त्यो लसुनलाई चाहिँ पिसेर पानीमा मिसाइदिने है। अनि त्यसपछि गर्मी याममा चाहिँ प्याजका टुक्रा, सानसाना टुक्रा बनाएर खुवाउने गर्दा भने कुखुराको शरीरलाई एकदम शीतलता दिनेछ। लसुनले चाहिँ जाडोको लागि पानी पर्ने बेलामा चाहिँ लसुन खुवाउनुपर्छ कुखुरालाई। त्यसले चाहिँ कुखुराको शरीरमा हिट पैदा गर्छ, ऊर्जा दिन्छ, ताप दिन्छ है। यसरी हामीले कुखुरालाई चाहिँ सकेसम्म फ्री एकदम हावा चल्ने ठाउँमा पाल्नुपर्छ। यो गर्दाखेरि चाहिँ कुखुरामा चाहिँ, लोकल कुखुरामा चाहिँ सरुवा रोग एकदमै कम, एकदमै कम, न्यून मात्र लाग्छ र हामीले धेरैभन्दा धेरै उत्पादन लिन सकिन्छ। खास गरी लोकल कुखुरामा सरुवा रोग सर्ने भनेको एउटा चाहिँ त्यो शिरमा आउने विभिन्न प्रकारको घाउहरू हुन्छ नि, हो त्यो शिरमा आउने घाउ आयो भने चाहिँ लोकल कुखुरामा एकदम समस्या नै, व्यापक समस्या हुन्छ। त्यो घाउमा चाहिँ राति विभिन्न प्रकारको भुसुनाले टोकेर अझै ठुलो बनाउँदो रहेछ क्या। त्यसले गर्दाखेरि चाहिँ अनि बिस्तारै बिस्तारै आँखा टालिने हुँदो रहेछ। त्यो गर्यो भने, त्यस्तो भयो भने लोकल कुखुरामा व्यापक मात्रामा हामीले चाहिँ घाटा बेहोर्नु पर्ने हुनसक्छ। साथै प्राय हामीले दैनिक जसो अथवा बेला बेलामा कुखुराहरूको बारेमा यसो विचार गर्नुपर्छ। कुन चाहिँ कुखुरा चाहिँ एकदम स्वास्थ्य, उसको स्वास्थ्य राम्रो छैन, त्यो एकदम विचार गर्नुपर्छ। यदि त्यो समूहमा कुनै पनि कुखुरा चाहिँ अलि बिरामी जस्तो देख्यो भने त्यसलाई चाहिँ साइड लगाइहाल्नुपर्छ, त्यसलाई अन्तै थुनेर पाल्नुपर्छ है, त्यसलाई त थुनेर राख्नुपर्छ। किनभने त्यसमा चाहिँ लागेको सरुवा रोग चाहिँ अन्य कुखुराहरूलाई सर्न पाइँदैन। यसो हुँदाखेरि चाहिँ हामीले चाहिँ व्यापक मात्रामा सरुवा रोग।
सर्नबाट चाहिँ हामीले बचाउन सकिन्छ। र त्यो कुखुरा जुन रोगी कुखुरालाई चाहिँ एउटा छुट्टै सानो खोरमा थुनेर उसलाई चाहिँ मेन्टेन गर्ने, औषधिहरू दिने, रिकभरी भइसकेपछि मात्र त्यसलाई फेरि समूहमा छोड्नुपर्छ। यसो गऱ्यो भने हामीले आफ्नो कुखुरालाई रोग लाग्नबाट चाहिँ अलिक राम्रोसँग पनि निर्मूल गर्न सकिन्छ क्या। यो पनि एउटा राम्रो उपाय हो। साथसाथै हामीले अब लोकल कुखुरालाई चाहिँ प्राय दैनिक रूपमा केयर गर्नुपर्छ। उसको आहार दाना पानीमा विभिन्न प्रकारकोमा हामीले एकदम विचार पुर्याएर चाहिँ दाना पानी पनि खुवाउनु पर्दछ। जस्तै कुनै बेला मकैहरू खुवाउने, कुनै बेला भटमासहरू खुवाउने, त्यसपछि कोदोहरू खुवाउने, चोकर खुवाउने, त्यो गर्नुपर्दछ। दैनिक रूपमा एउटै खालको दाना मात्र दिइरह्यो भने कुखुरालाई चाहिँ त्यो चाहिँ अपाच्य हुनेछ, उसलाई चाहिँ त्यति रुचि हुँदैन। जस्तै हामी पनि त एकै प्रकारको खाना मात्र खायो भने हामीलाई रुचि हुँदैन नि हो, त्यस्तै हुन्छ कुखुरालाई पनि। हामीले चाहिँ कुखुरालाई बेला बेलामा उसको ऊ हेरेर, उसको रुचाइ हेरेर चाहिँ बेला बेला हामीले चाहिँ त्यो उसको दानाहरूलाई चाहिँ हामीले चाहिँ चेन्ज गरेर कन्टिन्यू त्यसरी गर्नुपर्छ है। केही दिन चोकर दिने, केही दिन मकैहरू खुवाउने, केही दिन चाहिँ अब जुठो भातहरू खुवाउने, त्यो गर्नुपर्छ। र प्रायः जुठो भात त दैनिक रूपमा मिलिहाल्छ, त्यो पनि खुवाउन मिल्यो। अनि हामीले दानाको रूपमा चाहिँ मकै, धान, जौ जेलाई पनि टुसा उमारेर पनि खुवाउनु पर्दछ। टुसा उमारेको दानामा चाहिँ एकदम पर्याप्त मात्रामा प्रोटिन हुन्छ, त्यसले चाहिँ कुखुराको शरीरलाई वृद्धि विकासमा एकदम महत्त्वपूर्ण भूमिका खेल्छ। फर इक्जाम्पल जस्तै मकैलाई केलाइसकेपछि मकैलाई एक दिन चाहिँ मजाले 24 घन्टा पानीमा भिजाउने, पानीमा भिजाइसकेपछि त्यसलाई चाहिँ एउटा छहारी ठाउँमा लगेर चाहिँ त्यसलाई पुरा माटोले छोपिदिने क्या। माटोले छोपिसकेपछि त्यसमा चाहिँ माथिबाट माटो पुरेर अनि केही दिन त्यसलाई छोपेर आएपछि त्यहाँबाट चाहिँ जमरा उम्रिन्छ र त्यो जमरा चाहिँ कुखुरालाई खुवाउन सकिन्छ। त्यस्तै गरी हामीले धान पनि 24 घन्टा पानीमा भिजाएर त्यो भिजाएको धानलाई चाहिँ फेरि 48 घन्टा चाहिँ बोराभित्र प्याकिङ गरेर पनि टुसा उमारेर कुखुरालाई दिन सकिन्छ है। यस्तो गर्दाखेरि चाहिँ कुखुरालाई चाहिँ प्रोटिनको मात्रामा पर्याप्त हुनेछ र शरीर वृद्धिमा, मासु लाग्ने वृद्धिमा चाहिँ कुखुरालाई एकदम महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। टुसा उमारेको दानाहरूबाट हामीले प्रायः जसो हामीले बजारको दाना चाहिँ खुवाउनुहुन्न है। सकेसम्म बजारको दाना नखुवाउने, घरमै आफैले बनाउने कोसिस गर्ने। त्यो गऱ्यो भने हामीले चाहिँ लोकल कुखुराबाट पर्याप्त मात्रा आम्दानी गर्न सकिन्छ। बजारमा विभिन्न प्रकारको दानाहरू C1, C2, L1, L2 भन्नेहरू राम्रो दाना होइनन्, त्यसबाट पनि कुखुरालाई सरुवा रोग लाग्न सक्छ। त्यसकारण सरुवा रोगहरूबाट बचाउनलाई दाना पनि आफ्नै घरमा है घरेलु दाना व्यवस्थापन चाहिँ हामीले गर्नुपर्दछ।
उदाहरणको लागि लिन सकिन्छ, आज चाहिँ मसँग चाहिँ 2000 पैसा छैन, एकदम खट्टै पऱ्यो, आवश्यक पऱ्यो है, त्यतिखेर मैले तुरुन्तै एउटा लोकल भाले बेच्न सकिन्छ कि, एउटा लोकल भाले बेच्यो कि 2000 आइहाल्छ। यो छ यसको फाइदा चाहिँ होइन है। अन्य बिजनेसको त यो फाइदा हुन्न है, फाइदा चाहिँ यो छ लोकल कुखुराको। त्यसकारण हामीले लोकल कुखुरा पाल्दाखेरि चाहिँ एकदम विचार गरेर पाल्ने हो कि पहिला मार्केट बनाउँदै जानुपर्छ हामीले है। धेरै एकैचोटि 200वटा, 300वटा, 400वटा लोकल कुखुरा पाल्छु म, मनग्गे आम्दानी कमाउँछु भन्यो भने त्यो मान्छे चाहिँ चर्लाम चुर्लुम ऋणमा डुब्नेछ। किनभने लोकल कुखुरा वृद्धि हुने भनेको 8 महिनासम्म हो क्या, 8 महिना। नमस्कार सम्पूर्णमा, यो हो गोल्डन लोकल पोल्ट्री फार्म। आज म हजुरहरूलाई लोकल कुखुरालाई चाहिँ कसरी तारबार गर्नुपर्छ, कसरी चाहिँ खोर व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा चाहिँ म यहाँ प्रश्न पार्न जाँदैछु है। हामीले चाहिँ आफ्नो लोकल कुखुरालाई चाहिँ व्यवस्थित रूपमा विभिन्न प्रकारको स्यालहरूबाट, न्याउरी मुसाहरूबाट, कुकुरहरूबाट, बिरालोहरूबाट जोगाउनलाई चाहिँ हामीले चाहिँ आफ्नो कुखुरालाई चाहिँ यसरी सामान्य रूपमा भए पनि बारबेर गरेर राख्नुपर्ने हुन सकिन्छ है। हेरिकन तार जालीको ठाउँमा चाहिँ मैले चाहिँ ग्रिन नेट युज गरेको छु यसरी है। ग्रिन नेट यसरी मैले युज गरेको छु। यो ग्रिन नेट युज गरिसकेपछि चाहिँ एकदम कुखुरालाई चाहिँ एकदम सुरक्षित हुन्छ। कुकुर, बिरालो, स्यालहरू, न्याउरी मुसाहरूबाट, मलसाप्रोहरूबाट चाहिँ सुरक्षित राख्न सकिन्छ है। यो चाहिँ मसँग कुखुरा चाहिँ ठुलो कुखुराहरू मार्केटमा गइसक्यो है, बजारमा गइसक्यो। मसँग अहिले लगभग 20-22वटा मात्र बाँकी छ। अब यो 20-22वटाले पनि लगभग 6 महिनामा मेरो 150देखि 200वटा चाहिँ पुग्नेछ, किनभने मसँग 7वटा भाले छ अहिले र 12वटा पोथी छ। 12वटा पोथीले एक वर्षमा कम्तीमा पनि 12 चौको 48, 480वटा चल्ला निकाल्छ। 480वटा चल्लामा पनि आँखा चिम गरेर भयो भने 200वटा चाहिँ मैले हुर्काउन सकिन्छ क्या।
280वटा मरे पनि 200वटा मैले चल्ला हुर्काउन सकिन्छ। 200वटा चल्लाबाट चाहिँ मजाले 1 लाख रुपियाँ आम्दानी चाहिँ मजाले गर्न सकिन्छ। नेपालमा चाहिँ के छ भने हामीले गर्न सक्यो भने लोकल कुखुरामा आम्दानी छ है, यसमा मेहनत पनि छ है, एकदम रिस्क पनि छ कि लोकल कुखुरा भनेको। लोकल कुखुरामा चाहिँ सरुवा रोग एकदम छिटोभन्दा छिटो सरुवा रोग सर्छ। त्यसकारण हामीले चाहिँ आफ्नो लोकल कुखुरालाई चाहिँ अरूको लोकल कुखुराहरू भन्दा बाहिर है छुट्टै के आफ्नो केही जग्गामा, सानो जग्गामा 1 गट्ठा 2 गट्ठा 10 धुर त्यत्रीमा चाहिँ बाउन्ड्री गरेर चाहिँ हामीले छुट्टै सेफ्टी गरेर पाल्नु पर्दछ। चाहिँ सकेसम्म आफूले चाहिँ आफ्नो कुखुरालाई चाहिँ छुट्टै राख्ने हो कि। यसरी मैले चाहिँ मेरो घरभन्दा लगभग 100 मिटरको टाढा मैले खेतमा चाहिँ बारबेर गरेर यसरी माटो पुरेर होइन है, बगरको बालुवा ल्याएर पुरेर चाहिँ मैले यसरी अहिले चाहिँ कुखुरालाई चाहिँ व्यवस्थित रूपमा गरेको छु है। मसँग मजाले अहिले पर्याप्त बगैँचा पनि भइसक्यो है। मैले चाहिँ यहाँनिर चाहिँ यो इपिलहरू बगेनाहरू रोप्न सुरु गरेँ। अहिले चाहिँ मसँग मजाले अहिले मसँग 4-5वटा खसी पाल्नलाई पनि पुग्ने खालको घाँस छ कि। विभिन्न प्रकारको सरुवा रोगहरूबाट चाहिँ बचाउन निमित्त चाहिँ हामीले चाहिँ आफ्नो घरमा निक्लेको जुठो भातलाई चाहिँ एकदम केयर गरेर खुवाउनु पर्ने हुन्छ कि। जस्तै बजारबाट ल्याएको ब्रोइलर कुखुराको मासु पकाएको दिनमा चाहिँ त्यो जुठो भात हामीले कदापि खुवाउनु हुन्न, ताकि त्यो मासुमा चाहिँ विभिन्न प्रकारको सरुवा रोग हुन्छ है। त्यो सरुवा रोग लाग्यो भने तपाईँको कुखुरा एकै दिन सोत्तर हुनसक्छ क्या। त्यसकारण हामीले एकदम विचार पुऱ्याएर घरमा चाहिँ ब्रोइलर कुखुराको मासु पाक्यो छ भने त्यतिखेर चाहिँ कहिल्यै पनि जुठो भात नखुवाउनु होला। त्यो जुठो भातलाई एकदम टाढो लगेर फाल्नु होला, खाल्टोमा पुरिदिनु होला है। यो उपाय गऱ्यो भने हामीले चाहिँ आफ्नो लोकल कुखुरालाई बचाउन सकिन्छ। र अर्को उपाय भनेको के हो? अर्को उपाय भनेको हामीले आफ्नो लोकल कुखुरालाई चाहिँ घरभन्दा अलिक टाढै यसरी बाउन्ड्री गरेर राख्नुपर्छ। र यहाँ चाहिँ विभिन्न प्रकारको छरछिमेकको कुखुराहरूको टच हुँदैन है, सम्पर्क हुँदैन। त्यो सम्पर्क नभएपछि यहाँ सरुवा रोग लाग्ने एकदम न्यून 99% चाहिँ सरुवा रोग नलाग्ने सम्भावना रहिरहन्छ कि है। त्यसकारण कुखुरामा चाहिँ फाइदा पनि छ र बेफाइदा पनि छ। एकदम विचार गऱ्यो भने है, यसलाई चाहिँ दिन प्रतिदिन हामीले हेरचाह गऱ्यो भने यसबाट धेरै मनग्गे आम्दानी गर्न सकिन्छ। फरकको मासुको भातको जुठो भातहरू चाहिँ हामीले कहिले पनि नदिनु होला कि है, त्यहाँबाट चाहिँ सरुवा रोग सर्छ। यसरी चाहिँ हामीले आफ्नो कुखुरालाई चाहिँ बचाउन सकिन्छ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो कृपया यदि मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गरिदिनु होला है। हस् त, बाई बाई।